यो श्रीमद् भागवतलाई ज्ञान यज्ञ भनिएको छ। यो कथारूपी यज्ञबाट कस्ता कस्ता मनुष्यहरू पापबाट मुक्त हुन्छन् त? यो भागवतको महात्म्य बताएको छ। कस्ता कस्ता पापीहरू पनि तर्दछन् त यो कथारूपी ज्ञान महायज्ञबाट भने। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कस्तो राम्रो श्लोक छ हेर्नुहोस् त। कस्ता मान्छे तर्छन् र त यो ज्ञान भागवत ज्ञान महायज्ञले भने दुराचारी सदा दुराचार रता विमार्ग, सदा दुराचारमा रहने दुराचारी तर्दछन्। क्रोधी, क्रोधीको पनि उद्धार हुन्छ। कपटी कुटिलाश कामिनः, घमण्डी, घमण्डी व्यक्ति पनि तर्छन् यो भागवतले। त्यसपछि ईर्ष्यालु, ईर्ष्यालु भनेको अरूको कसैको प्रगति उन्नति देख्यो भने भित्रबाट चिन्ता पलाउने, त्यो भने के भन्ने, त्यसलाई ईर्ष्या भन्छ। कसैको उन्नति प्रगति भयो भने हामीमा भित्र खिन्नता आयो भने हामीभित्र ईर्ष्या आयो, ईर्ष्यालु यस्ता व्यक्तिहरू पनि तर्छन्। त्यसपछि हत्यारा पनि भनेको छ। सप्ताह यज्ञेन कामिन भनेको कामी, विषयी आसक्ति, यस्ता पुरुषहरू पनि ज्ञान महायज्ञले तर्दछन् भनिएको छ। कति महत्त्वपूर्ण छ हेर्नुहोस् त, कस्ता पापी पनि तर्दछन् त। सत्येन हीना पितृमातृदोषकः तृष्णाकुलाश्चाश्रम धर्म वर्जिता। तीन प्रकारका तृष्णा भएका, भोगेष्णा, वित्तेष्णा, लोकेष्णा। मलाई सन्तान मिल्यो हुन्थ्यो भनेर कामना गरिराख्ने। त्यसपछि फेरि कस्ता तर्छन्, वित्तृष्णा भनेको धन मिलोस् भनेर चाहना गरेर धनका इच्छा गर्नेहरू पनि तर्छन्। लोकेष्णा मलाई सबैले मानुन्, म चिन्ने हुँ, सबैले मलाई चिनुन् भनेर कामना राखेका यस्ता व्यक्तिहरू पनि तर्दछन्। आश्रम धर्म वर्जित भनेको वर्णाश्रम धर्मबाट वर्जित भएका। वर्ण र आश्रम कतिवटा हुन्छन्? वर्ण चार वर्ण छ, चारवटा आश्रम छ। चारवटा वर्णमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर हाम्रो छुट्याएको यो व्यवहार सञ्चालन गरेर सजिलो होस् भन्नका लागि। त्यसपछि ब्राह्मण भएर ब्राह्मणले गर्ने धर्म, क्षत्रिय भएर क्षत्रियले गर्ने धर्म, वैश्य भएर वैश्यले गर्ने धर्म, शूद्र भएर शूद्रलाई गर्ने कर्म के के छुट्याएको छ। ती कर्मबाट विमुख भएका र आश्रमलाई पनि पालन नगर्ने। चार आश्रम के के छन् त? गृहस्थ पहिला त बाना ब्रह्मचर्य आश्रम। मान्छेको जन्म 100 वर्ष भनेको छ नि, 100 वर्ष छुट्टाको आयु हाम्रो तोकेको। 100 वर्ष आयुमा 25 वर्ष उमेर चाहिँ गृह बाण ब्रह्मचर्यको आश्रम भनेको छ। जन्मेदेखि 25 वर्षसम्मको गुरुकुलमा रहने, गुरुका साथमा रहने, यज्ञ गर्ने, गुरुले जे जे आज्ञा गर्नुहुन्छ त्यो आज्ञालाई पालना गर्ने, वेद अध्ययन गर्ने, यो समय भनेको ब्रह्मचर्य आश्रम हो। ब्रह्मचर्य आश्रमपछि 25 वर्ष बित्यो। 25 वर्षपछि अब 50 वर्षसम्मको उमेर चाहिँ यदि मान्छे गृहस्थमा जान चाहँदैन भने ब्रह्मचर्यबाटै सन्यास लिने विधि पनि छ। गृहस्थमा जान चाहँदैन भने, गृहस्थमा जाने इच्छा गर्यो भने गुरुको आज्ञा लिएर अब के गर्ने, 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थको धर्मलाई पालन गर्ने। गृहस्थ धर्म, गृहस्थ धर्ममा देवयज्ञ, पितृयज्ञ, सबभन्दा मुख्य चाहिँ गृहस्थीहरूले गर्नुपर्ने भनेको पितृलाई प्रसन्न पार्ने। किन त गृहस्थ आश्रममा गइसकेपछि सन्तति पनि चाहिए, सम्पत्ति पनि चाहिए। अब सन्तति र सम्पत्ति दिने भनेको पितृले हो। हाम्रा पितृ प्रसन्न छन्, खुसी छन् भने असल सन्तति जन्मन्छ। यदि हाम्रा पितृ प्रसन्न छैनन्, खुसी छैनन् भने हाम्रा सन्तान के हुन्छन् त? कि त मूर्ख जन्मन्छन्, कि त खुनी जन्मन्छन्। हामीले विचार गर्नु पर्यो, हाम्रा सन्तति मूर्ख छन्, बाबा आमाका अधीनमा छैनन्, हैन, कुकर्ममा लाग्छन् र अङ्गहीन छन्, अपाङ्ग जन्माएका छन् भने हामीले के बुझ्नु पर्यो भने हाम्रा पितृ प्रसन्न हुनुभएको रहन्छ, हामीले पितृलाई प्रसन्न पार्न सकेका रहन्छ। गृहस्थ आश्रमको नियम भनेकै पितृ कार्य र देव कार्यलाई चाहिँ हामीले जोड दिनुपर्छ। यज्ञ, पञ्चयज्ञ गर्नु गृहस्थ आश्रमको मुख्य धर्म हो गृहस्थ आश्रम। त्यही भएर 50 वर्षसम्मको उमेर चाहिँ गृहस्थ आश्रम भनिन्छ। अब 50 वर्ष भइयो, छोराले आफ्नो घर गृहस्थी, आफ्नो सन्ततिले घर गृहस्थी थाम्न सक्ने भयो, घर व्यवहार थाम्न सक्ने भयो भने अब अर्को के भयो त? अब अहिले त नसकेला होइन, अब यहाँ त शास्त्रले त के भन्छ भने वानप्रस्थी जीवन बिताऊ भनिन्छ। अब कहाँ जाने? छोरालाई अब घर सबै सुम्पिदिएर अब ओगटेर आफू घाँडो भएर बस्ने होइन, त्यो छोरालाई त व्यवहार सुम्पिदिनु परेन। अब सक्ने भयो, घर गृहस्थी थाम्न सक्ने भयो, अब थाम्न सक्ने भइसकेपछि अब कहाँ जाने? जङ्गलतिर। हामी त जङ्गलतिर जाने बेला त होइन बुवा,
यही हो जङ्गल, यही हो नि। ए सत्सङ्गतमा जाने,
हाम्रो जङ्गल भने अब भरे फेरि गोकर्णको जङ्गलतिर जाने होला नि, पक्कै कुम्ला कोटेर बोकेर।
सत्सङ्गतमा जाने,
अब सत्सङ्ग भने यही हो, हाम्रो वानप्रस्थी जीवन भनेकै यही हो। हाम्रो दैनिक सत्सङ्ग छ नि, सधैँ हुन्छ। हाम्रो यहाँ गुरुदेवले बताउनु भएको छ, कहिलेकाहीँ हामी आउँछौँ, सधैँ आउने, सत्सङ्ग सुन्ने, अब मन के गर्ने, भगवानमा लगाउने। अब भन्न चाहिँ के भनेको छ भने वानप्रस्थ जीवन भनेको चाहिँ सिएको वस्त्र नलगाउने, एकरङ्गी कपडा लगाउने, सूर्यबाट पाकेका फलहरू खाने। अनि यो वानप्रस्थीहरूले पनि यज्ञ चाहिँ छोड्नु हुँदैन भनेको छ। वानप्रस्थसम्म पनि एक गाउँमा एक रातभन्दा नबस्ने, यो नियम चाहिँ वानप्रस्थीको नियम पनि बताएको छ। अब त्यो सकेन भने यो पनि ठुलो कुरो हो। हाम्रो वानप्रस्थ भनेकै यही नै हो, सत्सङ्गमा सधैँ मन लाउने, आज सधैँ साधना गर्ने, योग गर्ने, सत्सङ्ग सुन्ने, भगवानको कीर्तन गर्ने। त्यसपछि अब 75 वर्ष पुगियो, अब त्यहाँबाट उताको जीवन 75 वर्ष अब उता नागिसकेपछिको हालत के होला होइन? त्योभन्दा पछाडिको उमेर भनेको चाहिँ के रहेछ? अब सन्यासी। सन्यास भनेको के त? अब सन्यासी भइयो भनेर घरबार छोडेर देवघाटातिर गएर बस्दैमा मात्रै पनि सन्यासी हुँदैन। अब अन्तिम जीवनको अन्तिम क्षणमा आइयो नि, त्यतिखेर के गर्ने? अब सन्यास भनेको चाहिँ वैराग, अनाश्रित कर्मफलम कार्यम कर्म करोति यः ससन्यासी च योगी च न निरग्निर्न चाक्रिया। अक्रिय कर्मरहित त्यो क्षणमा पुग्न त हामीले साधना गर्दै गएका हुन्छौँ नि त, ब्रह्मचर्यदेखि गृहस्थदेखि, अनि वानप्रस्थ पुगिसकेपछि अब साधनाको अन्तिम अवस्था पुगिसक्छ, सिद्ध भइसक्छ। त्यतिखेर पुगिसकेपछि हामीबाट कुनै पनि कर्मै न कर्म छुटेको अवस्था सन्यास हो। सन्यास लिन सजिलो छैन। हामीलाई लाग्छ घरमा काम गर्न होइन, के एउटा नेपाली उखान छैन, काम गर्न गाह्रोले जोगी भयो जोगी खोल्यो र भोकै बर्बाद भयो भएन, छोड्न भयो।
भोकै रह्यो।
कर्म छोड्ने होइन, कर्म के गर्ने, छुट्ने हो। कर्म जब हामीबाट जति बेलासम्म कर्म भइराख्छ त्यति बेलासम्म कर्मको फल बनिराख्छ, जबसम्म हामीले कुरो बुझेका हुँदैन। कुरो बुझेको भन्दा म शरीर होइन, यो जगत प्रपञ्च भनेको मिथ्या रहेछ, यो शरीर पनि मिथ्या रहेछ, म आत्मा रूप हुँ भनेर त्यहाँ थित भइसकेपछि त्यहाँ थित भइसकेको अवस्थामा गरिएको कर्मबाट फल बन्दैन। निर्मोही निष्प्रिय, न त उसले देख्छ नै न त सुन्छ नै भनेको छ। अन्तिम अवस्था सन्यास अवस्थामा पुगिसकेको व्यक्तिले न कसैको लिन्छ न कसैको दिन्छ, न त सुन्छ न सुनाउँछ, न उसलाई सुख हुन्छ न त उसलाई दुःखै हुन्छ। जुन अवस्था समाधिस्थ अवस्थामा पुगिसकेको हुन्छ उसलाई कुनै संसार जगत प्रपञ्चको उसको शरीरको पनि ज्ञानको छैठौँ भूमिकामा पार गरिसकेको व्यक्ति। सुवेक्षा सुविचारणा तनुमानसा अर्थापत्ति, तनुमानसा तुर्यगा आदि गरेका ज्ञानका भूमि तुर्यगा अवस्था पुगिसकेका हुन्छ। उसमा कुनै पनि त्यो शरीर छ, बाँचेको छ, सास फेर्छ, हिँड्छ, बोल्छ, तर ऊ मुक्त भइसकेको हुन्छ। ऊ के भयो? भगवानको रूप भइसक्यो। त्यो अवस्थामा पुगिसकेको व्यक्तिलाई वास्तवमा सन्यासी हुन लुगै बदल्नुपर्छ भन्ने चाहिँ छैन। लुगा त्यो सुखदेव स्वामीलाई कसले लुगा दियो होला र? के लुगा लाउनु भयो र? लुगामा जोगी भएँ भनेर मात्रै हुँदैन। जोगी भएँ भनुन्जेलसम्म जोगी भइँदैन। म जोगी भइसकेँ भन्दा आफैलाई थाहा हुँदैन। जोगी भइसकेपछि आफूलाई थाहा हुँदैन। त्यो अवस्थामा पुगिसक्छ। सन्यास आश्रम भनेको अनाश्रित कर्म फलम कार्यम कर्म करोति यः ससन्यासी स योगी च न निरग्निर्न च अक्रिय। अक्रिय हुनु, शरीर नचल्नु मात्रै अक्रिय होइन। थिर भएर बसिरहेको हुन्छौँ, मन कहाँ पुगेको हुन्छ? मन त चल्छ। हेर्नुहोस्, यो मन त खतरनाक छ नि, यो मनलाई त थिर गर्न धेरै गाह्रो छ। मनले 24 घन्टाभित्रमा कति भनेको 60,000 जुनी पाउने त सङ्कल्प गरिसक्छ अरे। 24 घन्टामा 60,000 जुनी पाउने सङ्कल्प गर्छ अरे मनले।
केले?
बिहानदेखि अहिले अब 24 घन्टाभित्रमा हेर्नुहोस् है, अब यो मनले बिहानदेखि अहिलेसम्म के सोच्यो होला, के कल्पना गर्यो होला, राम्रो नराम्रो जेसुकै सोचोस् त्यसबाट कर्म बनेको फल बनेको। त्यही भएर मन शरीर नहल्लाउनु मात्रै त्यो थित भएको होइन। हामी आँखा चिम्लेर बस्छौँ, ध्यान गर्छौँ, मन चाहिँ अन्त हिँड्यो भने। त्यही भएर मन चाहिँ थिर होस्, बरु शरीर हल्लियोस् केही छैन, तर मन चाहिँ थिरसँग बस्यो भनेदेखि त्यो मनबाट कुनै पनि कुरो नउठ्नु चाहिँ के हो त? त्यो योग हो। समाधि अवस्थामा पुगिन्छ। त्यतिखेर मनबाट कुनै पनि कुरो नउठ्नु चाहिँ के रहेछ त? योग। यो साधना गर्दा मात्रै के भनिन्छ? अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते भनेको छ। त्यही भएर यो चार आश्रम, ब्रह्मचर्य, वानप्रस्थ, गृहस्थ, सन्यास आश्रम, अन्तिम आश्रम। सन्यास आश्रमभन्दा अर्को आश्रम छैन भनेको उत्तम आश्रम भनेको सन्यास आश्रम। त्यो आश्रममा पुग्नको लागि हाम्रो मानव जीवन हो। त्यो आश्रम भनेको आश्रमलाई पालना गर्दै गर्दै सन्यास आश्रममा जाने नियम पनि छ। अब यदि मान्छेलाई तत्कालै वैराग हो भने अब सन्यास लिने विधि पनि शिवपुराण आदिमा बताएको छ। कैलाश संहितामा त सन्यास लिने विधि मात्रै बताएको छ। विरजा होम गर्ने विधि, सम्पूर्ण पितृहरूलाई थन्काएपछि मात्रै सन्यास लिने विधि छ। पितृलाई चित्त बुझाउनु पर्छ अरे। त्यही भएर सन्यास आश्रम वैराग लाग्यो भने तत्क्षणमा सन्यास विधिपूर्वक लियोस्। अब वैरागी भएको छैन भनेदेखि अब आश्रमलाई पार गर्दै ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ हुँदै अन्तिम सन्यास आश्रममा पुगेर मानव जीवनको मुक्तिको आधार बताएको छ। अब एउटा छोटो कीर्तन गरौँ है, निद्रा आउँछ त्यसपछि।
सहन्यास के हो?
हजुर, सन्यास सम्यक न्यास भनिन्छ सन्यासलाई चाहिँ, भनेको राम्रो प्रकारले त्याग,
सहन्यास भनेको सह सहन्यास
सुख न्यास भनेको आफ्नो सुखलाई नै त्याग्नु।
सहन्यास।
अब एउटा कीर्तन गरौँ, त्यसपछि फेरि कथामा प्रवेश गरौँला। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे